दर्शकवृन्द नमस्कार। लोकसेवा आयोगले आर्थिक वर्ष 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ। अब तपाईहरूले कुन महिनामा कुन विज्ञापन खुल्छ, त्यसको लागि शैक्षिक योग्यता के के चाहिन्छ, कहिले चाहिँ कुन विज्ञापन खुल्दैछ र त्यसको लिखित परीक्षा चाहिँ कहिलेसम्म हुन्छ, यी सबै कुराहरू आजको यस पिडिएफ लिएको छु मैले। लोकसेवा आयोगको वार्षिक कार्यतालिकामा आधार मानी तपाईहरूलाई सबै कुराको जानकारी गराउनेछु। तपाईहरूले अन्तिमसम्म हेर्नुहोला, नबुझेका कुराहरू कमेन्ट गर्नुहोला, म बिस्तारै तपाईहरूलाई बुझाउने प्रयास गर्नेछु। यहाँ लेखेको छ निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापिका, संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका विभिन्न पदहरू। तपाईहरूलाई एउटा कुरा याद गराउँछु, पदहरू दुई प्रकारका छन्। एउटा राजपत्राङ्कित, राजपत्राङ्कित भनेको तपाईको अधिकृत लेभलको पदहरू हो राजपत्राङ्कित भनेको, र अर्को राजपत्र अनङ्कित भनेको अधिकृत लेभलभन्दा तल, भनेको 12 पास गर्नुभन्दा तलको। पत्राङ्कित भनेको ब्याचलर पास गरेबाट माथिको हो, राजपत्र अनङ्कित भनेको 12 क्लास पास गर्नुभन्दा तलकोले जागिर गर्न सक्ने पदहरू हुन्। अब यहाँ हेर्नुहोला, राजपत्राङ्कित विशिष्ट श्रेणी भनेर लेखेको छ, यो बढुवा भयो, राजपत्राङ्कित भयो, राजपत्राङ्कित द्वितीय भयो। यी कुराहरूभन्दा म तपाईहरूलाई 12 क्लास भित्रकोले वा ब्याचलर नसक्नु भएको, ब्याचलर रनिङ गर्दै जो जो हुनुहुन्छ उहाँहरूले पाउने चाहिँ कुन कुन विज्ञापनमा फारम भर्न पाउनुहुन्छ त र कुन विज्ञापन कहिले खुल्छ त्यो देखाउने छु। अलिकति यसलाई म तल सार्छु। राजपत्राङ्कित पाइँदैन है, ब्याचलर नसकेकोले राजपत्राङ्कित कुनै पनि पाइँदैन। राजपत्र अनङ्कित तपाईले देख्नुभयो है, राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्राविधिक तथा सहायक द्वितीय भनेर लेख्यो। राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको, राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको तपाईको नासु, राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको तपाईको खरिदार, खरिदार सरहको विज्ञापन, अर्थात् तपाईको नेपाल प्रहरीको असही सरहको विज्ञापन। खुल्ला आप्र भनेको छ, अर्को खुल्ला भनेको छ, अर्को बढुवा भनिरहेछ। आन्तरिक प्रतियोगिता हो आप्र भनेको, खुल्लाबाट विज्ञापन भनेको सबैले भर्न पाउने र बढुवा भनिरहेछ। अब यसमा म जानकारी गराउन गइरहेको छु। यहाँ चाहिँ रहेको छ माघ फागुन। माघ फागुनमा के हुन्छ त? यहाँ सर र माथि हेरौँ। माघ फागुनमा प्रतिशत निर्धारण हुन्छ। विज्ञापन चाहिँ कहिले हुने लेखेको छ भन्दाखेरि चाहिँ राजपत्र अनङ्कितको पौषको अन्तिम बुधबार भनेर लेखेको छ। अब तपाईको खरिदारको विज्ञापन पुसको अन्तिम बुधबार हुनेछ है। म बुझाउने छु, यसै तरिकाले बुझाउने छु, हेर्दै जानुहोला। खरिदारको विज्ञापन तपाईको पौषको अन्तिम बुधबार हुने भयो। राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको तपाईको चाहिँ प्राविधिक तर्फको है, भनेको नायब सुब्बा सरह, नासु सरहको र कम्प्युटर अपरेटरको, सहायक कम्प्युटर अपरेटर होइन, कम्प्युटर अपरेटर नासु सरहको विज्ञापन कहिले खुल्छ? माघको अन्तिम बुधबार खुल्छ भनेर लेखिरहेछ। त्यसपछि स्वास्थ्य सेवा पाँचौँ तह भनेको पनि 12 क्लास पासले पाउनुहुन्छ, माघको अन्तिम बुधबार नै विज्ञापन खुल्ने भनेर लेखेको छ। यसपछि राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार सरहको अप्राविधिक तथा सहायक द्वितीय भनेको, सहायक द्वितीय भनेको तपाईको खरिदार भन्दा पनि तल्लो पोस्ट हो। यसको चाहिँ फागुनको अन्तिम बुधबार भनेर लेखेको छ। राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फ चाहिँ चैतको अन्तिम बुधबार खुल्छ। स्वास्थ्य सेवाको चौथो तह कक्षा 10 पास गर्नुभएको स्वास्थ्यतर्फ हो भने चैतको अन्तिम बुधबार खुल्छ। अन्य कुराहरू चाहिँ आवश्यकता अनुसार खुल्छ भनेर लेखिएको छ। अर्को चाहिँ योभन्दा तल रहेको छ, आर्थिक वर्ष 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 2, सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरू। तपाईको सुरक्षा निकायतर्फ भनेको नेपाली सेना पर्यो, सशस्त्र प्रहरी बल पर्यो, राष्ट्रिय अनुसन्धान विभाग पर्यो र सङ्गठित संस्थाहरू भनेको कुनै पनि तपाईको चाहिँ यहीँ अप्सनहरू छन् हेर्नु, कृषि विकास ब्याङ्क पर्यो, तारागाउँ विकास समितिको अहिले विज्ञापन भइरहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, ब्याङ्कहरूमा लगायत अन्य सरकारी संस्थाहरूमा, सङ्गठित संस्था भनेको संस्थाहरूमा र सुरक्षा निकायहरूमा चाहिँ कहिले विज्ञापन खुल्छ त भनेर लेख्दाखेरि चाहिँ हेरौँ हामी विज्ञापन खुल्ने भनेको कहिले छ। विज्ञापन सूचना यसको सिधा तल गएर हेरौँ। यहाँ हेरौँ, प्राविधिक उपसेनानी प्रथम पटक यहाँ खुल्ने देखाएको छैन। साउन भदौ र भदौ असोज भनेको के छ माथि हेरौँ है, सिधा माथि हेरौँ। टपिक के छ, लिखित परीक्षाको नतिजा भनेपछि यति बेला चाहिँ यहाँ कुनै पनि विज्ञापनहरू छैन। योभन्दा तलपट्टि छ, त्यसमा पनि म तपाईहरुलाई देखाउने छु। यो पेज चाहिँ मैले ओभर गराएँ है, पेज फर्काइसकेँ। सुरक्षा निकायतर्फ यहाँ हेरौँ, 80-81 को पदपूर्ति कार्यक्रम, 80-81 को पदपूर्ति कार्यक्रम कहिले विज्ञापन खुल्छ त? विज्ञापन खुल्ने भनेको चाहिँ यहाँ रहेको छ है, यो ठाडोमा विज्ञापन खुल्ने भनेर लेखेको छ। यो विज्ञापन प्रकाशित गर्ने टाइम यो हो। अधिकृत क्याडेट नेपाली सेनातर्फ अधिकृत क्याडेट साउन भदौ विज्ञापन खुल्ने। पदिक तथा बिल्लादार अधिकृत क्याडेटको कार्तिकमा फेरि विज्ञापन खुल्दैछ। त्यसपछि प्राडा प्राविधिक हवाई विविध सेवाका अधिकृत पदहरू तपाईको चाहिँ ब्याचलर पास हुनु पर्यो मङ्सिरमा। त्यसैगरी विविध सेवाका पदिक तथा बिल्लादार भनेको यो कार्तिक मङ्सिर 12 क्लास पासले पाउने जागिर हो। त्यसपछि सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक असोज कार्तिकमा फेरि विज्ञापन खुल्दैछ। के को भन्दाखेरि चाहिँ सैन्यको, अहिले सैन्यको फी बियरिङ सकिँदैछ। यति बेला यो भिडियो बनाउँदै गर्दा सैन्यको बियरिङ चलिरहेको छ र लिखितको लागि पनि हामीले सनलाइट टिभी युट्युब च्यानल र हाम्रो सनलाइट टिभी एजुकेसन सेन्टरबाट सुरुवात गरिसकेका छौँ। लिखितको लागि पनि विज्ञापन भएपछि लिखित जुनसुकै पदको पनि राजपत्र अनङ्कित तहहरूको सबैको चाहिँ लिखितको लागि तयारी गराइन्छ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक चाहिँ फागुन चैतमा खुल्छ भनेर लेखेको छ यो वर्षमा है। एकपटक कार्तिक मङ्सिर, अर्को पटक फागुन चैत। त्यसैगरी पदिकको चाहिँ दोस्रो पटक चाहिँ फागुन चैतमै खुल्छ भनेर लेखेको छ। अब हामी जाउँ नेपाल प्रहरीको। नेपाल प्रहरीमा कहिले खुल्छ त? प्रहरी निरीक्षक इन्सपेक्टर साउन भदौमा खुल्दैछ। त्यसैगरी प्रहरी सहायक निरीक्षक प्रथम पटक साउन भदौमै खुल्दैछ, असैको विज्ञापन खुल्दैछ। प्राविधिक प्रहरी अधिकृत प्रथम पटक साउन भदौमै खुल्दैछ। प्राविधिक प्रहरी अधिकृत भनेको ब्याचलर पास हुनु पर्यो। प्रहरी जवानको चाहिँ कार्तिक मङ्सिरमा विज्ञापन खुल्छ। प्रहरी जवानको अलि पछि खुल्नेछ। प्रहरी जवान प्राविधिकको माघ फागुनमा विज्ञापन खुल्नेछ। कार्यालय सहयोगीको पनि माघ फागुनमा विज्ञापन खुल्नेछ। त्यसपछि चाहिँ प्रहरी निरीक्षक दोस्रो पटक चाहिँ फागुन चैतमा विज्ञापन खुल्नेछ। त्यसपछि प्रहरी सहायक निरीक्षक दोस्रो पटक फागुन चैतमा। अब झ्याप्पै खुल्ने विज्ञापन भनेको के हो त? नेपाली सेनाको प्रहरी, नेपाली सेनाको सैन्य जवान सैन्यको लागि असोज कार्तिकमा विज्ञापन खुल्दैछ र कार्तिक मङ्सिरमा चाहिँ प्रहरी जवानको भनेको प्रहरी सेनामा नेपाली सेनामा विज्ञापन खुलेको एक महिना पछाडि नेपाल प्रहरीमा विज्ञापन खुल्ने हुन्छ। जवानको लागि कुरा गरिरहेको छु है मैले। योभन्दा थोरै तल गएँ म चाहिँ, अलिकति तल पुगेँ। सशस्त्र प्रहरी बलमा चाहिँ कहिले विज्ञापन खुल्छ त? सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार यी पदहरूमा असोज कार्तिकमा विज्ञापन खुल्छ। त्यसपछि सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, इन्सपेक्टर र असै पदमा मङ्सिर पुसमा विज्ञापन खुल्छ। सशस्त्र प्रहरी निरीक्षक साधारण समूह कानुनतर्फ लेखा उपलेखातर्फ पुस माघमा विज्ञापन खुल्छ। सशस्त्र प्रहरी निरीक्षक, सहायक प्रहरी नायब उपरीक्षक, सरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिकतर्फ पुस माघमा विज्ञापन खुल्छ। सशस्त्र प्रहरी जवानमा चाहिँ माघ फागुनमा विज्ञापन खुल्छ र सशस्त्र प्रहरी नायब निरीक्षक, नायब उपरीक्षक प्राविधिकतर्फ चाहिँ उपरीक्षकमा पनि खुल्छ, फागुन चैतमा खुल्छ। अहिले तपाईहरुले सशस्त्र प्रहरी जवानमा विज्ञापन भइसकेको छ, त्यो चाहिँ पहिलो पटक हो। दोस्रो पटक जवानमा चाहिँ माघ फागुनमा खुल्छ। अब त्यसपछि राष्ट्रिय अनुसन्धान विभागमा पुस माघ लेखिरहेछ, सहायक सूचकको चाहिँ असोजमा खुल्छ भनेर चाहिँ लेखिरहेको छ। सहायक सूचकको असोजमा खुल्छ। अब त्यसपछि अहिले चाहिँ सहायक सूचकको तपाईहरुले अनुसन्धानको अधिकृत र अनुसन्धान सहायक अधिकृतको फर्म भर्नु भएको छ। यसको लगभग साउनको 7 गतेसम्म अन्तिम म्याद छ, डबल दस्तुर तिरेर भने सहायक सूचक 10 पास गरेर लड्न पाउने कुन हो त भन्दाखेरि असोजमा खुल्दैछ, त्यसको लागि पनि वेट गर्नु होला है त। त्यसपछि अलिकति तल गएर हेर्दैछु, सङ्गठित संस्थाहरू यहाँ धेरै छन्, यो पढेर साध्य हुँदैन। साउन भदौ, भदौ असोज, असोज कार्तिक, कार्तिक मङ्सिर, पुस माघ, पुस माघ, मङ्सिर पुस, पुस माघ भनेर लगातार हरेक महिनाहरूमा विज्ञापनहरू खुल्दैछन्।
यो एकपटक राम्रो तरिकाले हेर्नुहोला र तयारी गर्दै गर्नुहोला। र यी सबै विज्ञापनहरूमा सबैलाई काम लाग्ने भनेको एउटा GK and IQ, general knowledge and IQ test चाहिँ सबै लोकसेवा आयोगको लागि चाहिने हुनाले तपाईहरुले त्यो तयारी गर्दै गर्दा पनि हुन्छ, एकदमै हुन्छ है। त्यसपछि थप सङ्गठित संस्थाहरू भनेको सुरक्षा निकाय तथा सङ्गठित संस्थाबाट रितपूर्वक माग भई आएको अवस्थामा आएको निर्णय बमोजिम फेरि कुनै पनि विज्ञापन जति बेला पनि हुन सक्छ। अर्को कुरा चाहिँ हामीले यो नोट हेर्नुहोला, अदालतमा मुद्दा विचाराधीन रही रोकिएका निकायको हकमा आदेश प्राप्त भएमा प्राथमिकता दिई सञ्चालन गरिनेछ र अदालतको आदेश फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिका बमोजिम केही चाहिँ तलमाथि हुन सक्छ। जस्तै विज्ञापन अब तपाईहरुको सहायक सूचकको विज्ञापन अनुसन्धानमा असोजमा खुल्छ, तर केही मुद्दा पर्यो, केही चाहिँ समस्या भयो भने त्यसलाई कार्तिकमा हुन पनि सक्छ, त्यो भएन भने तपाईँको चाहिँ असोजमै पनि खुल्न सक्छ भनेर चाहिँ लेखेको हो। तपाईहरुलाई यो जानकारी गराएँ। अब नेक्स्ट भिडियो चाहिँ तपाईलाई कुन विज्ञापन कहिले र कति सङ्ख्यामा खुल्दैछ भन्ने खालको कुराहरू चाहिँ म चाहिँ कलेक्सन गरेर, डाटा कलेक्सन गरेर नेक्स्ट भिडियोहरू लिएर आउनेछु। हप्तामा 3 पटक तपाईहरुले न्यू न्यू भिडियोहरू हाम्रो सनलाइट टिभीमा पाउनुहुनेछ र हरेक जुनसुकै सरकारी कार्यालयको लागि जागिर खुलेका सबै सूचनाहरू हाम्रो सनलाइट टिभीमा रहेका छन्। एकपटक भिजिट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।